हेलो, गुड मर्निङ जाजरकोट, 9 दिनमा स्वागत छ। र ठ्याक्कै मैले चाहिँ अहिले जाजरकोटबाट चाहिँ यता भेरी खोला हेरिरहेको छु होइन। र पुरा यो बादल खेलिरहेको छ, साइड साइडमा देख्न सक्नुहुन्छ यहाँ माथि। र यो पहाडहरू चुचो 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 हाइट अलि बढ्दै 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 मजाको देखेको छ। र अब म चाहिँ डोल्पातिरको यात्रा हुन्छ। ठ्याक्कै पहिला चाहिँ यहाँ जाजरकोटमा चाहिँ राजा बस्नुहुन्थ्यो अरे, यहाँ लोकल राजा। अनि त्यहाँ राजाको चाहिँ दरबार थियो अरे। अनि अहिले त्यही दरबारलाई चाहिँ सिडिओ अफिस कार्यालय बनाउनु भएको छ अरे, जाजरकोटको मुख्य कार्यालय सदरमुकाम। ओके, म अब भित्र जान्छु। ल त दा, जान्छु नि अहिले म।
गइहाल्ने त भाइ।
रुममा जान्छु।
खाना त्यहाँ भनिया छ, मासु सासु हुँदैन नि भाइ?
अब भनेको छ। हजुर हजुर, अहिले हजुर खाँदिनँ म।
खावाइ हुन्छ नि मासु, मासु खावाइ हुन्छ नि, नखाने होइन?
हजुर हजुर।
मासु आएको थियो नत्र है।
ए मासु आएको थियो। धन्यवाद दाइ। दाइहरूको गाउँ चाहिँ होइन उता 7 किलोमिटर तल पऱ्यो है दादा। दामी गाउँ छ, ठ्याक्क खोलाको साइडमा लेफ्ट राइटमा टक्कसँग धान रोप्नुभएको छ मजाले। अब मसँग त ड्रोन छैन, ड्रोन भएको भए त देखाउँथेँ होइन पुगेर पनि। अब जाने बेला चाहिँ बाटोमा देख्छु, अब भिडियोमा क्याप्चर गर्न पाउँछु कि पाउँदिनँ। धन्यवाद है त दाइ, ल राम्रोसँग जान्छु।
ल त भाइ, ल है, ल शुभ यात्रा भाइ,
हुन्छ, धन्यवाद। ल जान्छु, ल निस्किन्छु, धन्यवाद।
सेफ जर्नी।
ठ्याक्कै म चाहिँ अहिले जाजरकोटको बजारमा दादाको अमृत सुनचाँदी पसलबाट म निस्केको छु। अनिखेर म चाहिँ साथीहरूले चाहिँ पैसा पठाइदिनु भएको थियो अलिकति, केही साथीहरू, भिनाजुहरू, दिदीहरू, अब सबै रिलेटिभ आफ्नो होइन, दाइ भाइ भनौँ। अन्त त्यो पैसा चाहिँ अनि झिक्नलाई म आउँदाखेरि यहाँ बन्द 10 बजे मात्र खुल्ने भएर चाहिँ अब कता मिल्छ के मिल्छ झिक्छु, किनकि माथितिर त अलिक गाह्रो पनि पर्छ मलाई होइन। र ठ्याक्कै म बसेको चाहिँ त्यहाँ हो, लोकेन्द्र दाइ आउनुहुन्छ, वेटिङमा छु म। हुन्छ दाला।
फोन गर्छु, त्यसपछि त्यहाँ कुरा
हजुर
म त्यो गाडीवालासँग कुरा भइसकेको छु, म भाइलाई फोन गर्छु, त्यसपछि चाहिँ म खबर गर्छु।
हजुर
अनि गाडी सायद यहीँ आएर गाडी यहीँ रोक्छु क्या, यहीँबाट चढेर जाने भयो है।
हजुर, हुन्छ दा, हुन्छ दा, हुन्छ।
म फोन गर्छु है।
ए हुन्छ।
हस्।
छोरी चाहिँ हजुरको क्युट रहेछ। अनि छोरा चाहिँ अहिले काठमाडौँ नै हुनुहुन्छ?
काठमाडौँ उता पुलिस स्कुल साई उता होस्टेल बसेर पढ्छ क्या।
हजुर हजुर। ए मलाई चाहिँ जाजरकोटमा आएर होइन सजिलो भयो, यहाँ लोकेन्द्र दादाले मलाई धेरै हेल्प गर्नुभएको छ। धन्यवाद है दादा हजुरलाई, राम्रोसँग पुगौँ है म, त्यही हो।
हस्, ओके, ठिकै छ। हस् हस्, हुन्छ, म नम्बर सर फोन गर्नु त्यहाँ है।
हजुर हुन्छ, केही समस्या पऱ्यो भने म हजुरलाई कल गर्छु नि दा।
उता डोल्पातिर पनि के भयो भने फोन गर्नु, डोल्पा बाटोमा के भयो भने म त्यहाँ सबै चिनेको हुन्छ।
हुन्छ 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 दा, हुन्छ, हस्, धन्यवाद।
शुभ यात्रा है।
हस् हस्। दादाले चाहिँ मलाई होइन, लोकेन्द्र दादाले चाहिँ यहाँ होटलमा राख्नुभएको थियो राति, र दादा गइसक्नु भएको छ उता जाजरकोट ठ्याक्कै बजारतिर छ दादाको पसल चाहिँ। अन्त दादाले मलाई यहाँ हेल्प गर्नुभयो। अब खाना खाने हो, अनि खाना खाएर अब दादाले फोन गरेपछि गाडी आउँछ, गाडी आइसकेपछि अनि म निस्किन्छु। अहिले 1:30 भयो र म ठ्याक्कै यो जाजरकोटको म जहाँ बसेको त्यो होटल त्यहाँबाट निस्केँ हतार हतार होइन। दाइले फोन गर्नुभयो, ठ्याक्कै गाडी चाहिँ आइसकेको थियो तल, र गाडी यही हो। कहाँसम्म पुग्छ मलाई थाहा छैन यार, लोकेसन मैले हेरेको छुइनँ, म जस्ट चढेको छु। हेरौँ अब कहाँसम्म पुग्छु है। डल्लो भन्ने ठाउँमा चाहिँ दाईहरूले सामान ल्याउनै बिर्सिनु भएछ, अनि फेरि रिटर्न हुनुभएछ। अब आधी घन्टा जान आधी घन्टा आउन लाग्छ है। हामी चाहिँ यहाँ बसिरहेको छौँ। यो जग्गालाई चाहिँ के भन्छ आन्टी?
यो के मैदे, जाजरकोट मैदे।
मैदे, जाजरकोट मैदेमा छु म चाहिँ होइन। दाईहरू चाहिँ जानुभयो डल्लेमा सामान लिनलाई। यो पुल सम्बन्धी रिलेटेड सामानहरू रहेछ भक्कु, अब यसमा हालेर लिएर आउनुहुन्छ, बिर्सिनु भयो कि। अब आज कहाँ हुन्छ बास मलाई थाहा छैन, नो आइडिया। Let's see कहाँसम्म पुग्छु। अब हजुर रुकुम हुनसक्छ है, हजुर रुकुम हुनसक्छ भन्नुभएको छ, ठिक छ।
हुकुम हुन्छ बास। डोल्पाको सिमाना।
उता चाहिँ पुरा भगी लागिरहेको छ यो माथितिर। धन्यवाद है त दिदी। विदेशबाट कोही आउनुभएको थियो कि हजुरको?
यो विदेशको होइन,
हजुर आउनुभएको? हजुर हजुर, ए हजुरको हस्बेन्ड आउनुभएको, भिनाजु आउनुभएको?
मेरो छोरा
ए हजुरको छोरा आउनुभएको। उही काठमाडौँ हुनुहुन्छ कि?
नै बाहिर विदेश गएको।
ए गइहाल्नुभयो। कुन जग्गामा हुनुहुन्छ, कुन ठाउँमा?
फ्रान्समा।
फ्रान्समा हुनुहुन्छ? ए राम्रो रहेछ।
आर्मी, आर्मी फ्रान्समा।
आर्मी हुनुहुन्छ? ए हजुर हजुर
हो, त्यो अहिले असारका 22 गते म आउँछु, तिमी पनि आउनु भन्यो काठमाडौँ।
हजुर हजुर हजुर।
हो, हामी त्यहाँ गयो। त्यहाँ अनि छोरा आएर डुल्यो, यताउता डुलिकन फुल
फुलहरू यस्तो यस्तो पनि कलरको हुन्छ?
यस्तो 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 यस्तो
फुल त अघि हजुर देखाउनु भएको थियो त, त्यो फुल हाम्रोमा पनि पाइन्छ।
हजुर पाइन्छ।
यस्तो
अलि टाढा जानु
ठ्याक्कै त्यही फुल हो।
यस्तो यस्तो
अहिले पाउँछु मैले?
नानी हेर्नु त देखाइदिनु।
हुन्छ, म यहाँ दिदीलाई देखाउँछु त, भिडियो बन्द गर्छु किनकि एउटै फोन हुँदाखेरि गाह्रो हुन्छ। यहाँ भेट्छ जस्तो छ, म त लक्कीको लक्की छ जस्तो छु घरबाट हिँड्दैखेरि। धन्यवाद है त दिदी, हजुरलाई चक्लेट दिनुभएको छ यहाँ मलाई पुरा।
सबै सबै फुलको रङ तिमीले आउने भए भदौ महिना जानुपर्छ।
हजुर भदौमा उयो माथिपट्टि देखिरहेको हाइड्रो पावर हो नि होइन?
Hydro power.
नाम के हो नि दादा?
सिर्पा खोला लघु जलविद्युत।
शिल्पा खोला लघु जलविद्युत।
हजुर,
कति कति किलोवाटको छ त्यो?
यो 31 किलोवाट क्षमताको छ।
ए 31 किलो। यो गाउँभरिलाई पुग्छ हजुरहरू गाउँलाई?
यसले 4 गाउँलाई भ्याएको छ।
चार गाउँलाई भ्याउँछ। चार गाउँमा कति घरहरू छन्, कति घर धुरी छन्?
यो अहिले 400 घर दूरीमा बलिरहेको,
आम्बो, 400 घर धुरीमा। अरू फाइनहरू सबै चल्यो है मजाले?
मजाले चल्छ।
ए भनेपछि एनी टाइम हो कि पानी पर्ने बेला मात्र हुन्छ?
नै चलिरहेको छ, बाह्रैमास चलिरहेको छ।
बाह्रैमासे पुग्यो है चार गाउँलाई। दादाहरूले गाडी लिएर आउनुभयो सामान लोड गरेर, र अनि अब यहाँ अहिले अगाडि बढ्दैछौँ। जय हनुमान सागर, जय कपीश सागर। आम्बो खतरा पानी पर्ने अनि तर खतरा हाँक्नु हुँदो रहेछ तपाईँले गाडी चाहिँ। ताप्राघार खोलाबाट पनि निस्क्यौँ हामी बल्ल बल्ल बल्ल, आधी घन्टा 45 मिनट है, 45 मिनट लाग्यो अलमोस्ट। हाम्रो गाडी चाहिँ अगाडि गएको छ उता, टक्क कटिङ दर दर हान्नुभयो है। खोला यस्तो आएको थियो, त्यही पनि दाइले कटाउनु भयो। जुत्ता खोलेर झरेको होला, यस्तो हिँड्दैछु म। पानी Karnali guys, Karnali, I'm at the Karnali. कर्णालीको journey बबाल भइरहेछ यार गाइस। कटिङवाला ढुङ्गा भएर सानो सानो भएर चाहिँ गाह्रो हुने रहेछ खाली चप्पलमा हिँड्नु। खाली चप्पल भनेको चाहिँ खाली खुट्टामा हिँड्नु। यहाँ चाहिँ खच्चड होइन र यो खच्चड। आहा, हाम्रो बाटो खच्चड हिँड्ने बाटो रहेछ नि त। पहिला पहिला थियो अरे यता खच्चड हिँड्ने बाटो, अहिले चाहिँ हरायो पुरा खच्चड हिँड्ने बाटो। अनि यो चाहिँ मान्छे हिँड्ने बाटो। हामी ओ भाइ, ओ भाइ, जस्ट ट्रेलर होला यो। फेरि अर्को खोला आयो। यो चाहिँ कुन खोला भन्छ दाइ? चौखा। चौखा खोला आयो। अघिको फर्स्ट खोला त कट्यो होइन?
मरे पनि तपाईँ अब हामी यत्रो युवा मान्छे त केही डराएन, तपाईँ
त्यही त भनेको कट्यो यार, thank God यार। है
हामी देशमा केही गरौँ न भन्ने मान्छे त डराएन, मर्न लागेको मान्छे डराएर हैरान छ।
त्यही त। तर गाडी
घारी छ जग्गाभरि, घारी छ, ठेकान छ घारी।
ए हजुरको, ए पश्चिम रुकुममा हजुरको रहेछ यहाँ होइन?
मेरो। हजुर हजुर।
ए धन्यवाद है दादा हजुरलाई, धन्यवाद है त।
हुन्छ,
ल यहाँसम्म ल्याइदिनु भयो एकदम एकदम।
सहयोग गरेको खलङ्गाबाट यहाँसम्म लोकेन्द्र चन्द दाइले इन्चार्जले।
हजुर हजुर, जिरो ब्यालेन्समा आएको हो नि त सरलाईदेखि नै, अनि दादाले हिजो राख्नु भएको थियो मलाई।
हो, ठिक छ।
हस्, राम्रैसँग पुग्छु नि म।
ल, तपाईँको यात्रा शुभ रहोस् है।
हजुर हजुर, हस्, धन्यवाद।
राम्रोसँग जानु होला, बाटो अलिक त्यस्तै छ त्यतातिर।
हुन्छ हुन्छ दा। ल म चाहिँ डोल्पातिर जाँदैछु है। दिदीहरूको यहाँ हजुरबाको सामान बोकिदिइरहेको छु मैले। अनि हजुरबा उता अगाडि हुन्छ, हजुरबाको घर चाहिँ डोल्पा रहेछ, दिदीहरूको घर पनि डोल्पा। अनि एउटै गाडीमा आएको थियो।
रमाइलो भइरहेछ जर्नी। या बाहुबली, ल कस्तो रमाइलो।
बुढा बोकियो न यहाँ।
स्वागत छ नि बुवा मलाई मजाले हाँस्नुहुन्छ। यतैबाट जस्तो छ बाटो, यो पुल क्रस गर्नुपर्छ जस्तो छ हामीले। जय श्री राम। ल अगाडि बढ्दैछु, गाह्रो भयो, पक्रिदिउँ कि म?
कहाँ सक्नुहुन्छ तपाईँले?
ल यो पनि भेरी खोला, यो पनि भेरी होइन त खोला। ल है म त डोल्पातिर लागेँ। अब यत्रो सामान छ यहाँ, खोला बगिरहेको छ। डोल्पा डोल्पा कर्णालीमा छु म। आहा ल हेर हेर, दुईटा खोला क्रस गरेर आएको हामीले। आम्बो, नेपालगञ्जबाट यहाँसम्म के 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 भन्ने भएको अरे, मुला खोलासम्म नेपालगञ्जबाट 3000 रुपियाँ। म चाहिँ जिरो ब्यालेन्समै आइरहेको छु, घुम्दै हिँड्दै।
भाग्यमानी तपाईँ चाहिँ भाग्यमानी हुनुहुन्छ।
है हजुर दिदी। अनि उता हजुरबा हिँड्दै हुनुहुन्छ,
हजुर
थकाइ लागिसकेको छ बुवालाई, ऊ पुरा गाह्रो छ नि कर्णालीमा।
70 वर्षको हजुर।
70 वर्ष हुनुभयो? ए 74 पुग्नुभयो, 74 पुग्नुभयो बुबा। यत्रो ब्याग बोक्नु भएको छ है। हजुर हजुर दादा, म चाहिँ हिँड्दै सरलाईबाट हिँड्दै। हजुर हजुर सरलाई, म चाहिँ हिँड्दै लिफ्ट लिँदै आइरहेको जिरो ब्यालेन्समा। ए ल ल ल, धन्यवाद दादा। ल कुरा गऱ्यौँ है। यो चाहिँ सेकेन्ड थमेल बजार हो रे, मुलातारा भन्ने ठाउँमा।
होला।
मैले चाहिँ यहाँ हाम्रो अङ्कलसँग भेट गरेको छु। ठ्याक्कै अहिले कुन जग्गा भन्छ अङ्कल?
यो हाम्रो यो माथि पाटनको नाम भन्छ ऊ तामखानी।
तामखानी। हजुर
त्यो पाटनमा हाम्रो यस्तो फुल पाउँछ हजुर।
हजुर
सेम्पल अनुसारको फुल पाउँछ त्यहाँ।
हजुर
त्यहाँ पुर्याइदिने र त्यहाँ उ गर्ने मेरो लक्ष्य भयो हजुरले देखाउँदाखेरि। किन भन्दाखेरि भोलि सबै त्यहाँका मेरा वडाका जनताहरूले पनि केही रोजगारी सिर्जना हुन्छ कि, टुरिस्ट आएपछि केही अब केही फाइदा लिन्छन् कि भन्ने हिसाबले अब मैले सम्पर्क उहाँले गर्नुभयो।
हजुर हजुर,
अनि मैले यो फुल त्यहाँ पाउँछ त्यो बुकिङमा लिएर म उहाँलाई देखाउने कुरोमा समर्थन भएको छु हजुर।
धन्यवाद है त हजुरलाई। ल राम्रोसँग पुगौँ है त म। हुन्छ ल ल दादा, हुन्छ हुन्छ, धन्यवाद। कहाँसम्म जानु?
छलघाट, त्रिपुराकोट, त्रिपुरा सुन्दरी नगरपालिका।
त्रिपुराकोट। वा हुन्छ, धन्यवाद है त हजुरहरूलाई। अब चाहिँ फाइनल्ली चाहिँ मलाई म डोल्पातिर चाहिँ अघि बढ्दैछु। कता बस्नु होला म? पछाडि? यहाँ यहाँ ल बसौँ न त। हो एकदम, म त रेडी हो नि।
तपाईँ रेडी हो?
रेनकोट ओढ्नु पर्ला नि त। आहा, यो हो नि त। ल ठ्याक्कै मैले चाहेको पनि यही हो होइन?
ठ्याक्कै मेरो झोलामा बस्नु त सर। अब
ला केही छैन नि फुट्ने,
त्यस्तो छैन होला।
नत्र साइड लगाइदिन्छु, सजिलो भयो मलाई। बस्नु त, आउनु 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 बस्नु भन्नु न तपाईँ
हेलो हजुर नमस्कार।
ता।
हामी चाहिँ यो के अरे रुकुमको 8 बिसकोटको के अरे जिरीघाटभन्दा अझ माथिको उसमा छौँ।
सबै यो रुकुम पश्चिमको यहाँ चाहिँ
हामीले अगाडिको सिट नपाएर पछाडि ट्राफिक रुलको उल्लङ्घनसहित पछाडि बसिरहेको छ होइन।
हो
यसमा कुनै नल्याउनु पर्ला किनकि यहाँ बाध्यता छ
डोल्पा हो,
एकदम
अनि यहाँ बस्ने ठाउँ नभएर हामी चाहिँ अलि माथि बस्न लागेको छौँ। अनि यहाँ जता हेऱ्यो उता हेरिरहँ हेरिरहँ, दिनमा पहाडको ठाउँतिर बस्या
एकदम एकदम। आहा, हरियाली दिउँसो भएको भए कति
काइदा एकदम काइदा हुन्थ्यो।
कति रमाइलो हुन्थ्यो। अहिले पनि ठिक छ ल, यतिको चाहिँ डोल्पा आएपछि यतिको भएन भने चाहिँ मजा हुँदैन। हाम्रो नयाँ साथी हुनुहुन्छ, हाम्रो तिनैजना चाहिँ नयाँ हो।
एकदम एकदम। हजुर नयाँ हो।
अनि सबै
ल मेरो नाम चाहिँ बुद्ध कडरिया।
मेरो नाम चाहिँ मदन पुन मगर झोरले,
मेरो नाम चाहिँ केबी ओली, मेरो घर चाहिँ यही सिमानामै पर्छ, तर म फर्स्टमा केबी
ओहो, केबी ओली कि केपी?
केबी ओली,
कडो
वा
केपी ओली Dolpa.
Dolpa, we are moving Dolpa guys.
Guys, come on.
I love you Dolpa.
Love you Dolpa, I'm coming.
चुप्पा चुप्पा, यो बाटो चाहिँ बन्नु पर्यो।
बन्नु पर्यो यस्तो छ होइन, छिटो छिटो बन्नु पर्यो है।
बाटो बन्नु पर्यो, नत्र डोल्पा चाहिँ लभ you
बालेन सरकार हाम्रो,
तपाईँ काठमाडौँबाट
यार।
लभ you यार।
हिँडेको कति घन्टा भयो तपाईँ?
हजुर
काठमाडौँ हिँडेको कति घन्टा भयो?
अनि सर्लाहीबाट हिँडेको यहाँ।
यहाँ सर्लाहीबाट कति?
आज 9 दिन भयो,
ए उहाँको डाइरेक्ट आउनु भएको कि?
ए म चाहिँ होइन सर, म हिजो 12 बजी हिँडेको, अनि अब आज यति भएपछि त भइसक्यो मेरो 30-32 घन्टा भइसक्यो।
उहाँ अस्ति बेलुका। हजुर हजुर। आम्बो, अगाडिको भ्युज पनि देखाउँ न होइन।
एकदम एकदम एकदम
आहा हा, हेर्नु न सुन्दर छ। आहा हा,
साथीहरू,
भेरीको तिरैतिर हिँड्दैछ।
हामी
एकदम
ओहो, ठाडो ठुलो जिल्लामा, नेपालको सबभन्दा ठुलो जिल्ला, अनि र कर्णाली प्रदेशको पनि ठुलो जिल्ला।
नेपालकै सबैभन्दा ठुलो जिल्लामा आउँदैछौँ।
एकदम
कर्णाली प्रदेशमा चाहिँ कतिवटा जिल्ला छ अहिले? 10।
अहिले त हामी पारी चाहिँ रुकुम, ए वारी चाहिँ रुकुम, पारी चाहिँ
कतिवटा जिल्ला?
10वटा
डोल्पा।
10वटा हो नि होइन?
होला।
दसवटा
पहिला चाहिँ 9वटा थियो अञ्चल हुने बेला, 15।
होइन 15।
ओ सरी, नो आइडिया।
अनि यो चाहिँ मध्यपश्चिममा
यो कुन खोला हो भनिदिनु त ल।
यो ठुलो भेट
ठुलो, ओ ठुलो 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 भेरी।
ठुलो भेरी, ठुलो भेरी साथीहरू। ल हाम्रो सरको चाहिँ यो जे जुन पर्पोजले आउनु भएको छ उहाँको चाहिँ एकदम पुरा होस्, हामी एकदम शुभकामना भन्न चाहन्छौँ।
जुन आउनु भएको छ उहाँकोलाई
वाउ,
यो एकदम चाहिँ उहाँको यो पर्सनल मात्र होइन, यो चाहिँ समग्र
उहाँको फुलकुमारी भेटिनुभन्दा त्यो फुल चाहिँ भेटियोस्, फुलको नाम चाहिँ भनिदिनु
आहा,
हो
है।
हो नि त।
एकदम
हेर्नु न डाँडामा ऊ कुहिरो टक्क लागेको। हाम्रो नेपालको जियोग्राफिकलै बेग्लै बेग्लै छ कि होइन,
त्यही त एकदम
तलसम्म अहिले
ठाउँ पछि पछि।
हो
जाजरकोटसम्म गर्मी थियो, अहिले माथि आयो, अहिले जाडो भइसक्यो होइन।
आहा, चिसो।
यति यति 4-5 घन्टाको फरकमा यति धेरै
हो यस्तो छ हामीले हाम्रो त्यही त भने
अँ ल, बादल पनि हिँडिरहेछ, हामी पनि हिँडिरहेछ।
हाम्रो गन्तव्य पनि हिँडिरहेछ है, हाम्रा
एकदम साथी।
एकदम एकदम।
सपनाहरू पनि हिँडिरहेछन् है।
यस यस साथीहरू,
ल अगाडि बढ्दै गर्छौँ, भिडियो हामी क्याप्चर गर्दै गर्छौँ।
ल जाउँ गर्दै गर्छौँ।
अहिले चाहिँ हामी कहाँ आइपुगेको छौँ?
हामी त्रिवेणी आइसक्यो है साथीहरू।
त्रिवेणी छ यहाँ चाहिँ
त्रिवेणी भनेपछि तिनवटा जिल्ला पऱ्यो। कुन कुन जिल्लाहरू पऱ्यो नि?
एकदम डोल्पा, जाजरकोट अनि रुकुम पश्चिम।
अनि कोट, रुकुम पश्चिम हो।
रुकुम पश्चिम
पानी परिरहेछ, हामी चाहिँ त्रिवेणीबाट पनि अगाडि बढिरहेछौँ। यो बत्ती टेन्ट हो हाम्रो यो आजको।
हाम्रो टेन्ट
साथीहरू
बोलेरोको टेन्ट ओ एकदम ठिक
तिनजना ठिक छौँ नि हामी?
एकदम
छ, ठिक छ।
अक्सिजनको कमी छैन नि?
छैन छैन छैन,
ल ठिक छ।
हिमाल चढ्ने मान्छेलाई यस्तो शान्ति हामीलाई
त्यही त, अब
डोल्पामा आइसक्यो, यतिको नभएपछि त डोल्पा आएको मतलबै भएन नि।
त्यही त भनेको।
यत्रो खर्च गरेर कम्तीमा काठमाडौँबाट यहाँ 400-500 किलो 500-600 किलोमिटर टाढा आइसक्यो, यतिको त हुनुपर्छ नि।
अनि अनि
सुर्खेतबाट 309 किलोमिटर छ जुनैसम्म। हो, त्रिपुरा सुन्दरी हजुर छ, मन्दिर छ।
त्रिपुरा सुन्दरी, त्यहाँ त घुम्ने ठाउँ पनि छ मजाको।
अनि हाम्रो देशकै शक्ति
हाम्रो बालेन सरकारले पनि भन्नुभएको थियो,
त्रिपुरा सुन्दरी चाहिँ नि झिकै झिकै माया तिमीलाई, त्यसपछि के अरे
झिकै झिकै माया तिमीलाई, आहा, सुदूर अब दूर नहीं, माया
सुदूर अब दूर नै झिकै झिकै माया
माया
तिमीलाई दूर नहीं।
डोल्पा अब धेरै दूर नै, हाम्रो destination is near
कमै
Coming,
साथीहरू
we are going. ल मजा आइरहेछ नि?
ठिक छ sir.
China border. Guys, can you inform this?
ल है,
Xi Jinping.
ऐ
ल है, ल ल ल ल ल बन्द गर्छु है त यो।
ल ल ल ल गाइस,
गर गर गर।
ल
हाम्रो ड्रोन चाहिँ धेरै आकाशमा छ अहिले। यो ड्रोन अहिले हामीलाई चाहिँ अलिकति सेटेलाइटबाट माथि चाहियो, सी जिनपिङज्यूले लाइट छोडिदिनु भयो, त्यसैले गर्दा हो।
त्यही त हो
यो हामीले पुरा नाइट भ्यू जता कतै देखिएको छ, यता यता भेरी छ, यता माथि
एकदम। ल
ए
कता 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 छ।
ल ल त बन्द गरौँ यार अब त। ल खाना पनि खायो। अनि त्यो बुनु चाहिँ भाडा लिएर हिँड्ने बेला लजायो होइन। अनि हामी चाहिँ यहाँ सबैजना कोचाकोच गरेर सुत्नुपर्ने छ होइन।
हजुर हजुर,
अनि हामीसँग आइरहेको ब्रो चाहिँ हामी पछाडि तिनजना मध्ये एकजना ह्यान्डसम ब्रो।
चाहिँ मिठो खाना पाउँदो रहेछ। अब मिठो निन्द्रासहित मिठो सपनी देखेर भोलि बिहान प्रस्थान हुने
ओके छ त।
सपनाको सहर।
सपनाको सहर डोल्पामा हामी भोलि प्रस्थान गर्ने नै छौँ र कर्णाली प्रदेशमा रमाइलो भइरहेको छ। र माटोको घरमा, माटो प्लस ढुङ्गाको घरमा सुत्न पाएको छु र आज 9 दिनको दिनबाट बिदा माग्छु र 10औँ दिनमा भिडियो लिएर आउनु नै छु। सुतौँ है त अब, गुड नाइट। सो आज जाजरकोटको सदरमुकामको एरियाबाट चाहिँ म यो त्रिवेणीबाट हल्का माथि आइसकेको छु।
डोल्पामा छु म अहिले र त्यही भन्दै चाहिँ लास्ट निन्द्रा लागिरहेछ। भोलिबाटै थाहा भइहाल्छ होइन, बडी ल्याङ्ग्वेजबाटै। ल सुतेको, गुड नाइट, भेट्नेछु भोलि।